बालेन र सुँगुरे विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएछ। हिजोसम्म हल्ला फैलिरहेको थियो केपी ओली र रमेश लेखक चाहिँ हत्यारा हुन्, यिनीहरूले चाहिँ जेलमा कोच्नुपर्छ। तर आज त्यही कुरा पल्टेर चाहिँ केपी ओली र रमेश लेखकको ठाउँमा चाहिँ सुदन गुरुङ र बालेन शाह भन्ने नाम चाहिँ आएको छ। अब आउन पनि किन नआओस्, दिमाग लाउनु पर्नेमा घोडाको मासी लाएपछि अब के गर्नु त होइन, सबै आफ्नै हातमा हुँदा पनि तिमीहरूलाई नियममा टेकेर जानुपर्ने। यस्तै अब आफू सँगसँगै तिमीहरूले जेन्जीहरूलाई लिएर जान्छौ। केपी ओली, प्रचण्ड, सेरे जस्ता गुन्डाहरूलाई हुन्छ नि, अपराधीहरूलाई चाहिँ पक्राउ गर्नलाई चाहिँ समातेर भित्र कोच्नलाई चाहिँ होइन कानुनमा चढेर जानुपर्ने रे होइन। उनीहरूको चाहिँ कहाँ के के छ खन्तलासी गरेपछि मात्र उनीहरूलाई पक्राउ गर्नु पर्ने रे होइन। उनीहरूलाई चाहिँ हुन्छ नि सबुत चाहिँ भेटेन नि उनीहरूले होइन, हुन्छ नि सबुत चाहिँ खोज्दैछन् रे होइन। यत्रो 3 करोड जनताहरूले चाहिँ कोच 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 यसले चाहिँ हामीलाई यस्तो गर्छ भनेको चाहिँ सुनेको छैन, त्यो चाहिँ प्रुफ होइन होइन। तिमीहरूलाई चाहिँ कसले रोक्थ्यो, तिमीहरूलाई चाहिँ कसले गाली गर्थ्यो क्या यस्ता पापीहरूलाई चाहिँ भित्र कोच्दा? सारा जनताहरू चाहिँ तिमीहरूसँग हुँदा चाहिँ होइन पुरै नियम कानुन फलो गर्दै हिँड्नु होइन, पछि कसैको नि सपोर्ट हुँदैन हो। अनि त्यतिखेर चाहिँ हुन्छ नि जनताको सपोर्ट माग्दै हिँड्नु, नियम कानुनलाई चाहिँ फ्यालिदिनु है। बहुत अचम्म लाग्दो कुरा छ क्या, 3 करोड जनता साँची हुँदा हुँदै होइन यस्ता पाखण्डी यस्ता हत्याराहरूलाई भित्र हाल्नलाई चाहिँ सबुत चाहिने रे, सबुत खोज्नु पर्ने होइन, सबुत भेटाइसकेपछि मात्र हुनु पर्ने रे क्या। बहुत अचम्म छ, नेपाल हो यार, त्यो कुर्सीमा गइसकेपछि मान्छेलाई के के हुन्छ, पावर र पैसाले त मान्छेको दिमाग भाँड्छ भनेको त यत्तिकै होइन रहेछ यार।